आमा किन एकोहोरिनु भयो?
भण्डारी हेरेको हो। धानको रुखो छ उता, कस्तो राम्रो धानको रुखो छ। बासिया बिसास गरी ड्याम्म परेको ठाउँ मजा लाग्दो ठाउँ रहेछ।
अनि कस्तो कस्तो अनुभव भइरहेछ यसपालको दसैँ? केटाकेटीहरूसँग भेट भयो।
राम्रै लाग्यो नि अब अहिले त। त्यही टिको लाइन्जेल अहिले राम्रो पो, कति बेला जाने भन्दाखेरि राम्रो पनि कसरी भन्नु र, जाइजान्छ।
दसैँ भनेको खासमा के रहेछ त?
रमाइलो भयो नि अब दसैँ आउँदाखेरि ठुलालाई पनि रमाइलो, सानालाई पनि रमाइलो, सबै भेला हुने, रजगज गरेर बसेर खाने, रमाइलो हिँड्ने लाउने। दसैँ भने दसैँ हो नि। यही दसैँ आएर त सबैको भेटघाट भयो त, दसैँ नआएको भए भेटघाट हुन्थ्यो त।
सही। अब हामी जान्छौँ 7 दिन पछाडि। तर जीवन मिलिक्कै जाँदो रहेछ जस्तो लाग्छ कि धेरै समय भयो
धेरै समय जस्तो लागेको छ, कहाँ हो कहाँ नि, कहिले हो कहिले। त्यो अगाडि आफूले खेतमा काम गरेको देख्दाखेरि त्यो कहिले हो कहिले त 10-12 वर्ष आली काट्दा आजसम्म यहाँ बाँचिया छौँ जस्तो लाग्छ।
सम्झेर
आली लगाएको सम्झिँदा, आली काटेको सम्झिँदा, काँधमा जुवा हलो बोकेर हिँडेर।
जीवन
अब छोराछोरी आए, नाति नातिनी आए, बुहारी आयो, छोराछोरी आयो, सबै आयो, घरभरि टन्नमन्न भयो। 80-90जना आफ्ना नाति नातिना छोराछोरी भेला हुँदाखेरि अब धेरै भइएछ जस्तो लाग्न थाल्यो। अब धेरै काटिएछ, धेरै बसिएछ, अब आत्तिने कामै छैन, आत्तिने कामै छैन।
होइन, यस्तै त हो नि जिन्दगी। समयलाई कसले रोक्न सक्छ होइन? समय आफ्नो प्रवाहमा आफ्नो गतिमा बगिरहन्छ। जिन्दगी आजसम्म जे छ ठिक छ। बुवालाई सम्झिँदा के लाग्छ, के भन्न मन लाग्छ आफ्नो श्रीमान
केही लाग्दैन। अब बुबाले जानु, उतै आफ्नो स्वर्ग जानु, अब आफू पनि स्वर्ग जाने भयो, बाटो हुन थाल्यो। अब आफ्नो आफ्नो टुङ्गामा जाने हो।
आमा बुवालाई सम्झिँदा? तपाईँको आमा बुवालाई,
आमा बुवा पनि गए, बिदा भए, उनीहरू अगाडि अगाडि गए, अब आफू पछि पछि बाटो लाग्ने बेला हुँदैछ, आउँदैछ।
आमाको त्यति प्रिय भाउजू हुनुहुन्थ्यो, भाउजू पनि बित्नुभयो। भाउजूलाई सम्झिँदा कस्तो?
अब दाजु गए, भाउजू गए, छोराछोरी गए, आमा गए, श्रीमान गए, सासू गए, ससुरा गए, माता गए, पिता गए, सबै गए। अब डरै मान्नु परेको छैन। उनीहरू गएको ठाउँमा आफू पनि जान सकिएला नि त।
अनि
के पिर र के टेन्सन र।
संसार आउने र जानेको एउटा खेल त हो नि, होइन? होइन, समय बदलिने क्रममा छ, क्रममै हुँदो रहेछ।